लागि, गुणस्तरीय शिक्षाको लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2006-7, 2006-7 जारी कसले गर्यो? तत्कालीन शिक्षा विभाग, तत्कालीन शिक्षा विभागले जारी गरेको, तत्कालीन शिक्षा विभागले जारी गरेको। कहिले जारी गरेको? कहिले जारी गरेको? नेपालको सबैभन्दा सम्झिन सजिलो 2006 7 8 9, 2006 7 8 9 मा जारी भएको गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप। तत्कालीन शिक्षा, यहाँ चाहिँ तत्कालीन लेख्नु पर्यो नि हैन, तत्कालीन त्यो बेलाको तत्कालीन शिक्षा विभागले जारी गरेको 2006 7 8 9 मा, ठिक छ, 2006 7 8 9 मा जारी भएको गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप। त्यो बेलामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने थिएन, त्यो बेलामा शिक्षा मन्त्रालय भन्ने मात्र थियो साथीहरू, त्यो बेलामा शिक्षा मन्त्रालय भन्ने मात्र थियो साथीहरू है, शिक्षा मन्त्रालय भन्ने मात्र थियो, ठिक छ, ओके। ल अब यसको चाहिँ के छ त, अलिकति भूमिकाका विषयमा अलिकति जानौँ। यसको भूमिका किन चाहिँ आयो त, यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप किन जारी गर्नु पर्यो? यहाँ भित्रभित्रबाट प्रश्न सोद्धा कहाँनिरबाट प्रश्न सोध्छ भन्नेतिर पनि म लिएर जान्छु हजुरहरूलाई, ठिक छ। किन त यसले किन जारी गर्नु पर्यो त भन्दाखेरि यो प्रारूपले निर्धारण गरेको मान्यताभित्र रहेर, यो प्रारूपले चाहिँ निर्धारण गरेको मान्यता सूचकभित्र रहेर सबै बालबालिकालाई विद्यालयमा ल्याउन। के को लागि हो यो? के को लागि हो यो? सबै विद्यालयलाई, सबै बालबालिकालाई, सबै बालबालिकालाई, सबै बालबालिकालाई विद्यालयमा ल्याउन, विद्यालयमा ल्याउन। पहिला कुरो स्कुल ल्याउनु पर्यो। पहिलो सुरुमा सबै बालबालिकालाई विद्यालयमा ल्याउनु पर्यो, स्कुलमा ल्याउनु पर्यो। सबै बालबालिकालाई विद्यालयमा ल्याउन, आएकालाई विद्यालयमा टिकाइराख्न, ठिक छ, आएकालाई विद्यालयमा टिकाइराख्न, ल्याउन, विद्यालयमा टिकाइराख्न, टिकाइराखी के दिने त? गुणस्तरीय शिक्षा दिने साथीहरू। राखी, टिकाइराखी, विद्यालयमा टिकाइराखी के गर्नु पर्यो? टिकाइराखी के गर्ने? गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि। के को लागि? गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि, गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि, प्रदान गर्नको लागि मार्गदर्शक दस्तावेजको रूपमा बाटो देखाउने मार्गदर्शक दस्तावेजको रूपमा दस्तावेज हाम्रो यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप हो, ठिक छ। सबै बालबालिकालाई विद्यालयमा ल्याउन, विद्यालयमा टिकाइराखी गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि मार्गदर्शक दस्तावेजको रूपमा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 जारी भएको हो साथीहरू, ठिक छ। एसी पनि उल्कै तातो हो, अस्ति बनाइदिएदेखि त धेरै। ल ओके, यहाँसम्म क्लियर हुनुहुन्छ? अगाडि बढौँ। अब कहाँबाट आयो त यो दैव, ए दैव सरी, कहाँबाट आयो त यो भगवान भन्दाखेरि यसलाई चाहिँ नेपालको शिक्षा क्षेत्रको योजना मध्ये, कुरा बुझ्नुभयो नि, बालमैत्री विद्यालयलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गर्नको लागि विद्यालय क्षेत्र सुधार कार्यक्रमले, विद्यालय क्षेत्र सुधार कार्यक्रमले निर्धारण गरेको, इङ्गित गरेको, डाइरेक्ट गरेको सबै चाहिँ सूचकभित्र चाहिँ विद्यालयहरूलाई पुर्याउने, 9वटा सूचकभित्र विद्यालयहरूको मापदण्ड निर्धारण गर्ने भनेर यो विद्यालय बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप आएको हो। कुन कार्यक्रमले लिएर आयो? कुन कार्यक्रमले लिएर आयो? विद्यालय क्षेत्र सुधार कार्यक्रम, विद्यालय क्षेत्र सुधार कार्यक्रम, विद्यालय क्षेत्र सुधार कार्यक्रम SSRP, एसएसआरपीले यो कार्यक्रमको यो चाहिँ विद्यालय बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको परिकल्पना गरे हो। विद्यालय क्षेत्र सुधार कार्यक्रम, ठिक छ। विद्यालय क्षेत्र सुधार कार्यक्रमले प्रश्न कसरी सोध्छ? नेपालमा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको अवधारणा लिएर आउने कार्यक्रम कुन हो, योजना कुन हो भनेर सोध्छ। हजुरले त्यति बेलामा विद्यालय क्षेत्र सुधार कार्यक्रम चटक्क लेखेर मुसुक्क हाँस्नु पर्यो, चटक्क लेखेर मुसुक्क हाँस्नु पर्यो साथीहरू, ठिक छ। के त कतिवटा 9वटा उपागमहरू निर्धारण गरेको छ, हजुरले पढिसक्नु भएको छ यो। विभिन्न 9वटा उपागमहरू, उपागमभित्र मापदण्डहरू निर्धारण गरिएको छ, निर्धारण गरिएको छ। पढ्नुभएको भएन यो 9वटा उपागम पढ्नुभएको पढ्नु भएन? यो मलाई शिक्षा अधिकृतको इन्टरभ्यूमा सोधेको थियो, कतिवटा उपागम छ भनेर सोधेको छ साथीहरू, ठिक छ। कतिवटा उपागम छ बालमैत्री विद्यालयको भनेर प्रश्न सोध्नु भएको थियो। मैले त 4वटा भनिदिएँ, आखिर 9वटा रहेछ। मैले त 4वटा ऊ सम्झेर के सम्झेर भने भन्नु न, बासम विष भन्ने छ नि, बाल बचाउ बाल संरक्षण होइन, यो छ नि 4वटा, त्यो भन्ठानेर 4वटा भन्दै 4वटा हो र भनिसकेपछि झल्यास भएर ए 9वटा चाहिँ हो सर, मैले त यतापट्टिको चाहिँ सम्झेछु भनेछु मैले चाहिँ। बालमैत्री विद्यालयको पक्षहरू बाल सहभागिता भन्ने छ नि त, बासम विष भन्ने होइन, बासम विष भन्ने छ, त्यतापट्टि सम्झेर मैले 4 भनिहालेँ। अनि प्रश्न सोध्नेले 4 हो र भनेर सोधिसकेपछि ए, अनि त्यसपछि हो र भनेपछि झल्यास भएर बासम विष त यतापट्टिको पक्ष भयो, यतापट्टि त हाम्रो चाहिँ उपागमहरू त 9वटा छ सर, मापदण्डहरू 9वटा छ, त्यो भित्र फेरि छुट्टै मापदण्डहरू छ भनेर भनेको थिएँ। अहिले तपाईँहरूलाई पढाउँदा झल्यास त्यो दिनको घटना याद आयो, ठिक छ। 9वटा उपागमहरू निर्धारण गरेको छ र यो भित्र चाहिँ सबै के के चाहिँ मापदण्डहरू छन् भन्ने कुरा छ साथीहरू। कति भयो क्लास भन्नुभएको छ, भर्खरै सुरु भएको। आर्थिक सहयोग कसले गरेको? आर्थिक सहयोग कसले गरेको? आर्थिक सहयोग युनिसेफ है, युनिसेफ। ल, युनिसेफको आर्थिक सहयोगमा यो कार्यक्रम सञ्चालन भएको हो साथीहरू। झुकिन्छ, किन नझुकिनु र? भगवान हो र भनेको, यसरी नपेल्नु न, भगवान हो र, नपेल्नु न, साथीहरूले बिर्सिहाल्छ नि। ल, बालमैत्री विद्यालय के हो? पहिलो अलिकति हामी विषयमा जाउँ। बालमैत्री विद्यालय के हो? बालमैत्री विद्यालय के हो? के हो बालमैत्री विद्यालय? बालमैत्री विद्यालय के हो? हजुर सबैको छुट्टा छुट्टै अवधारणा आउँछ साथीहरू। कस्तो भन्दाखेरि बालबालिकाको आफ्नो गति क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय बालमैत्री विद्यालय हो साथीहरू। ठिक छ? ठिक छ? ल, बाल बालिकाहरूले आफ्नो गति र क्षमता अनुसार रमाइलो वातावरणमा सिक्ने बुवा म भरे तपाईँसँग जान्छु नि, 6 बजी सिद्धिन्छ क्लास। ल, बाइक चलाउन सकेका छैन। ल, रमाइलो वातावरणमा सिक्ने, रमाइलो वातावरणमा सिक्ने विद्यालयलाई बालमैत्री विद्यालय हो। रमाइलो वातावरणमा सिक्ने विद्यालय नै बालमैत्री विद्यालय हो। यो पोइन्ट हजुरहरूले छुटाउनु हुँदैन। रिटर्नमा आउँदा पनि तपाईँले यो कुरा लेख्नुपर्छ। बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलो वातावरणमा सिक्ने विद्यालय नै बालमैत्री विद्यालय हो भन्ने कुरा पहिलो पोइन्टमा हजुरहरूले मिठो दुई तिनवटा कुरा याद गरिदिनु पर्यो। ठिक छ? हो, बालबालिकाहरू शारीरिक, मानसिक एवं संवेगात्मक रूपले सुरक्षित तथा स्वस्थ वातावरण पाउनु पर्यो। बालबालिकाले शारीरिक रूपमा पनि, मानसिक रूपमा पनि, संवेगात्मक रूपमा पनि सुरक्षित तथा स्वस्थ वातावरण भएको विद्यालय हो साथीहरू बालमैत्री विद्यालय। रुचि, क्षमता र स्तरको कदर हुने विद्यालय हो। बालबालिकाको रुचि, क्षमता र स्तरको कदर हुन्छ। कोही बालबालिकाले सिक्नै सक्दैन अथवा कम सिक्छ, ढिलो सिक्छ भने उनीहरूको पनि क्षमताको चाहिँ कदर हुनुपर्छ भन्ने विद्यालय चाहिँ बालमैत्री विद्यालय हो साथीहरू। कुरा बुझ्नुभयो? बालमैत्री विद्यालयमा सिकाइ उपलब्धिको मूल्याङ्कन गर्ने पूर्ण जिम्मेवारी शिक्षकको हुन्छ। बालमैत्री विद्यालयमा चाहिँ विद्यार्थीको सिकाइ उपलब्धिको मूल्याङ्कन गर्ने पूर्ण जिम्मेवारी शिक्षकको हुन्छ। त्यही विद्यालयको शिक्षकको हुन्छ साथीहरू, शिक्षकको हुने। ठिक छ? यो विषयवस्तु हजुरहरूले थोरै याद गर्नुपर्ने विषय छ। कसैलाई जात, धर्म, लिङ्ग, वर्ण, आर्थिक स्तर, शारीरिक बनावट यसमा भेदभाव गर्न पाइँदैन साथीहरू। भेदभाव बिना बालबालिकालाई विद्यालयमा भर्ना गर्नु पर्यो। कुरा बुझ्नुभयो? समान समान व्यवहार सबैलाई गर्नु पर्यो साथीहरू, भेदभाव रहित व्यवहार गर्नु पर्यो। ठिक छ? यस्तो कुराहरू यसमा छ साथीहरू। ठिक छ? अब बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपभित्रको मापदण्डहरू के के छ भन्नेतिर जाउँ साथीहरू है। मापदण्ड के के छ भन्नेतिर, यो भित्र के के मापदण्डहरू निर्धारण गरिएको छ, सूचकहरू के छ भन्ने कुरा छ साथीहरू। ठिक छ? एउटा छ प्रभावकारिता सम्बन्धी न्यूनतम अपेक्षित मापदण्डहरू छ। हेर्नुहोस् है त, पहिलो नम्बरमा छ प्रभावकारिता सम्बन्धी मापदण्डहरू। प्रभावकारिता सम्बन्धी मापदण्डहरू हेरौँ साथीहरू। प्रश्न यहाँबाट सोध्छ, प्रश्न यहाँबाट सोध्छ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको पुरा मिति विश्वकै सजिलो 2006 7 8 9, 2006 7 8 9 हो। विश्वकै सजिलो मिति नै यही हो। अहिलेसम्म पढेको मध्ये सबैभन्दा सजिलो मिति नै हो 2006 7 8 9। ठिक छ? ल, अब क्षेत्र, अब विद्यालय यहाँनिर क्षेत्र भन्ने छ साथीहरू, एउटा कुरा क्षेत्र भन्ने छ एउटा कुरा। त्यसपछि विषयवस्तु सूचक भन्ने छ साथीहरू, विषयवस्तु भन्ने छ साथीहरू, विषयवस्तु भन्ने छ। त्यसपछि न्यूनतम र अपेक्षित भन्ने छ साथीहरू, न्यूनतम र अपेक्षित। यहाँनिरबाट प्रश्न सोध्ने हो, प्रश्न सोध्ने यहीँबाट हो साथीहरू। हेर्नुहोस् है, प्रश्न सोध्ने यहीँबाट हो साथीहरू। ठिक छ? अब औसत क्षेत्र भन्ने चाहिँ सबैको औसत यहाँ, अब यहाँ भएको जति सबैको औसत है। औसत क्षेत्रहरूमा हेरौँ विषयवस्तुमा के छ त भन्दा कक्षागत औसत उपस्थिति साथीहरू, कुरो बुझ्नुभयो? कक्षागत औसत उपस्थिति, विद्यालयमा उपस्थिति हुने विद्यार्थीको के कक्षागत औसत उपस्थिति, औसत उपस्थिति, कक्षागत औसत उपस्थिति भन्ने छ साथीहरू। हेर्नुहोस् है, कक्षागत औसत उपस्थिति न्यूनतम 50, अपेक्षित 100 साथीहरू। न्यूनतम 50% अपेक्षित 100%। सबैजना सधैँ आएको हुने थियो भन्ने अपेक्षा हो साथीहरू। उपस्थिति होइन, अङ्क चाहिँ हो, अङ्क चाहिँ हो।
कक्षागत औसत, कक्षागत औसत 50% न्यूनतम, अपेक्षित 100। विषयगत औसत, अब विषयगत औसत उपलब्धि, विषयगत औसत उपलब्धि पनि न्यूनतम 50, अपेक्षित 100, न्यूनतम 50, अपेक्षित 100% है, विषयगत औसत पनि। त्यसपछि विद्यालय छाड्ने दर, विद्यालय छाड्ने दर साथीहरू, विद्यालय छाड्ने दर, विद्यालय छाड्ने दर चाहिँ 10% मात्र भए हुन्थ्यो भन्ने छ। 10% मात्र भए हुन्थ्यो, अझ हामीले अपेक्षा गरेर 0%मा झार्ने, विद्यालय छोड्ने दर, विद्यालय छोड्दै नछोड्ने बनाउने भन्ने अपेक्षित लक्ष्य छ साथीहरू है। तह पार गर्ने दर, तह पार गर्ने दर, कक्षा होइन तह, 90% चाहिँ न्यूनतम हो, अपेक्षित चाहिँ 100% हो। कक्षा पार गर्ने दर चाहिँ 90% न्यूनतम, अपेक्षित चाहिँ 100%। जतिजना विद्यार्थी एक कक्षामा भर्ना भयो, एक कक्षामा भर्ना भयो, माध्यमिक तह सिद्धिँदासम्म यति विद्यार्थी पाउनु चाहियो, त्यति नै विद्यार्थी चाहियो। एकमा जति भर्ना भएको थिए त्यसको 12 वर्षपछि 12 कक्षामा त्यति नै विद्यार्थी चाहियो भन्ने चाहिँ अपेक्षित लक्ष्य हो साथीहरू। कक्षा दोहोऱ्याउने दर, कक्षा दोहोऱ्याउने दर, कक्षा दोहोऱ्याउने दर चाहिँ साथीहरू 5% न्यूनतम हो, अपेक्षित 0। 5%मा झार्ने लक्ष्य हो, अझ चाहिँ अपेक्षा त 0%मै कक्षा दोहोऱ्याउने, फेल भन्ने नै नबनाउने भन्ने लक्ष्य छ साथीहरू। ठिक छ। ल, अर्को कम र बढी उमेर समूहका विद्यार्थी, कम र बढी उमेर समूहका विद्यार्थी, कम र बढी उमेर समूहका विद्यार्थी भनेको हजुरहरूलाई थाहा छ नि त, एक कक्षामा भर्ना हुनलाई 5 वर्ष हुनु पर्यो नि त। एक कक्षालाई भर्ना हुन 5 वर्ष हुनु पर्यो, 12लाई भर्ना हुन कति, 12 5 17 वर्ष होइन, 17 वर्ष हुनु पर्यो। योभन्दा तलमाथिको उमेर, योभन्दा तलमाथिको उमेर चाहिँ 10%, न्यूनतम 10% भए पनि ठिकै छ, तर हाम्रो अपेक्षा चाहिँ यस्तो चाहिँ ठ्याक्कै नबनाउने भन्ने छ, 0%मा झार्ने लक्ष्य छ साथीहरू। ठिक छ। फर्स्टको स्लाइड देखाउनु हो, अलि ढिलो आउनुभयो साथीहरू, अलिकति हेर्नुहोस् है त। ल हेर्नु त, गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप भन्ने छ। तत्कालीन शिक्षा विभागले जारी गरेको 2006, 7, 8, 9 मा जारी भएको सबै बालबालिकालाई विद्यालयमा ल्याउन, विद्यालयमा टिकाइ राखी गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि मार्गदर्शक दस्तावेज हो यो। विद्यालय क्षेत्र सुधार कार्यक्रमले चाहिँ परिकल्पना गरेको कार्यक्रम हो यो। विभिन्न 9वटा उपागमभित्र मापदण्डहरू निर्धारण गरिएको छ। यसको लागि आर्थिक सहयोग युनिसेफबाट प्राप्त भयो। बालमैत्री विद्यालयको परिभाषाभित्र हामीले अलिअलि कुरा गऱ्यौँ। त्यसपछि अब मापदण्डभित्र हामी प्रवेश गरेका छौँ। मापदण्डभित्र हामी प्रवेश गरेका छौँ साथीहरू। ठिक छ, ओके। ल, अब शिक्षकको उपस्थिति साथीहरू, शिक्षकको उपस्थिति अर्को मापदण्डमा के छ त भन्दाखेरि शिक्षकको उपस्थिति, शिक्षकको उपस्थिति, शिक्षकको उपस्थिति 92% न्यूनतम हुनु पर्यो, अपेक्षित चाहिँ 100% हो है। शिक्षकको उपस्थिति 92% न्यूनतम हुनु पर्यो, कुरा बुझ्नुभयो? न्यूनतम चाहिँ 92% हुनु पर्यो र अपेक्षित 100% छ साथीहरू। अब विद्यार्थीको उपस्थिति, विद्यार्थीको उपस्थिति, विद्यार्थीको उपस्थिति साथीहरू न्यूनतम 210 दिन हुनु पर्यो, न्यूनतम 210 दिन हुनु पर्यो वर्षमा, हैन? अपेक्षित चाहिँ 220 दिनै खुल्छ, 220 दिनै विद्यालय आइदिए हुन्थ्यो भन्ने छ। विद्यार्थीहरू 220 दिनै विद्यालय आउनु भन्ने अपेक्षा चाहिँ छ साथीहरू।
ठिक छ? ल, त्यसपछि शिक्षकको लागि पेसागत सहयोग भन्ने छ साथीहरूको। अर्को के छ त भन्दाखेरि शिक्षकको लागि पेसागत सहयोग, शिक्षकको लागि पेसागत सहयोग, शिक्षकको लागि पेसागत सहयोग भन्ने मापदण्डभित्र चाहिँ के छ त विषय भन्दाखेरि हरेक शिक्षकले वार्षिक कम्तीमा एकपटक मागमा आधारित तालिम पाएको हुनेछ भनेको छ साथीहरू। वर्षको एकपटक, वर्षको एकपटक मागमा आधारित तालिममा सहभागी, मागमा आधारित तालिम, मागमा आधारित तालिम प्राप्त गरेको हुनुपर्ने हुनेछ भन्ने चाहिँ न्यूनतम छ साथीहरू। ठिक छ। अब अपेक्षित त यो कार्य तालिममा लिएको सबै ज्ञानहरूलाई कक्षा कोठामा प्रयोग गरेको हुने प्रतिवेदन। अर्को छ विद्यालय निरीक्षण भन्ने छ साथीहरू। अर्को मापदण्ड के छ त भन्दा विद्यालय निरीक्षण, विद्यालय निरीक्षण, विद्यालय निरीक्षण भन्ने विषयवस्तुमा विद्यालय निरीक्षण भन्ने सूचकभित्र चाहिँ के छ त भन्दा निरीक्षकबाट वर्षमा कम्तीमा दुई पटक कक्षा अवलोकन गरेको हुनुपर्नेछ। हेर्नुहोस् त, छ त यस्तो, निरीक्षकले वर्षमा कम्तीमा दुई पटक कक्षा निरीक्षण गरेको हुनुपर्ने, कक्षा अवलोकन र पृष्ठपोषण, ल पृष्ठपोषण, कक्षा अवलोकन र पृष्ठपोषण प्रदान गरेको हुनुपर्नेछ भन्ने चाहिँ न्यूनतम मापदण्ड यो हो। अब अपेक्षित त के छ त भन्दा दुई पटक प्रबाट के अरे निरीक्षकबाट, दुई पटक प्रबाट, दुई पटक समकक्षीबाट। हेर्नुहोस् त, अपेक्षित चाहिँ दुई पटक निरीक्षक, दुई पटक प्र र दुई पटक समकक्षीबाट। समकक्षी भने बुझ्नुहुन्छ नि हजुरहरूले, बुझ्नुहुन्छ। समकक्षी भने सँगै पढाउने टिचरलाई समकक्षी भन्छ। अब हाम्रो स्कुलतिर त हेड सरले कक्षामा हेर्न आयो भने अलि राम्रो मान्दैनन्, अलि राम्रो मान्दैनन्। फेरि हजुरहरूकोतिर के छ, हाम्रोतिर चाहिँ हेड सरले चाहिँ हाम्रो आफ्नो कक्षामा हेर्न आयो भने अलि राम्रो मान्दैनन्। हजुरहरूतिर के छ प्र्याक्टिस? आउनुहुन्छ हेड सर, आउनुहुन्छ हजुरहरूकोमा? कति जान्ने भएको भन्छन् रे। हो, ल हेर्नुहोस्, अर्को छ निरन्तर विद्यार्थी मूल्याङ्कन भन्ने अर्को एउटा सूचक छ। अर्को एउटा सूचक छ निरन्तर विद्यार्थी मूल्याङ्कन, निरन्तर विद्यार्थी मूल्याङ्कन। यो चाहिँ अलि आउटडेटेड कुरा हो। निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिँ कक्षा 7 सम्म भनेको थियो यसले, कक्षा 7 सम्म, कक्षा 7 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको छ साथीहरू है। यसले चाहिँ हेड सरकै क्लासको बिचल्ली हुन्छ भन्नुभएको छ, त्यस्तो पनि हुन्छ फेरि। हो, हेड सरकै विषयमा सबभन्दा धेरै विद्यार्थी फेल हुने त्यस्तो छ कि छैन? हेड सरकै विषयमा सबभन्दा धेरै विद्यार्थी फेल हुने घटना छ कि छैन? अब आफ्नै विषयमा विद्यार्थी फेल गराइरहेको छौँ, हाम्रो के हेर्न आउँछौ भन्ने पनि अलिअलि चलन हुन्छ। ल, यसको चाहिँ अपेक्षा चाहिँ के छ त भन्दा 7 कक्षासम्म निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यान्वयन भएको भन्ने छ होइन। त्यसपछि अपेक्षित चाहिँ परीक्षा प्रणालीको अन्त्य, परीक्षा प्रणालीको अन्त्य, ल परीक्षा प्रणालीको अन्त्य गर्ने भन्ने अपेक्षित लक्ष्य छ साथीहरू। कुरा बुझ्नुभयो? औपचारिक परीक्षा प्रणालीको अन्त्य भएको भन्ने चाहिँ यस्तो अन्त्य भएको छ अहिले। कति कक्षासम्म भन्नुभयो भनिबक्स्यो त? नेपालमा कति कक्षासम्म औपचारिक परीक्षा? बा सुषमा श्रेष्ठ बरामजी, 3 कक्षासम्म चाहिँ औपचारिक परीक्षाको सिस्टम खारेज भएको छ। मिठो कुरा गर्नुभयो, यसरी बुझ्नु पर्यो हजुर। यतिको कुरा बुझिदिनु भयो भने मलाई एकदम आनन्द लाग्छ बाबै, एकदम आनन्दै लाग्छ। कुरा बुझ्नुभयो? मैले अर्को टपिकसँग रिलेट भएर क्वेसन सोद्धा यो पढाइरहँदा तपाईँको दिमागले ठ्याक्क ओहो परीक्षा प्रणालीको अन्त्य भयो भनेर सरले त भन्नुभयो, यस्तो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपले भनेको रहेछ, तर कहाँसम्म भएको छ त यस्तो भन्दाखेरि ए 3 सम्म त अन्त्य भइसकेको छ भन्ने कुरा छ नि त, होइन? अब तर गुड कुरा, अर्को साथीले तर गर्नुभयो, त्यो तपाईँले रिटर्नमा लेख्नलाई काम लाग्छ। तर एक दिनमा परीक्षा प्रणालीको अन्त्य भए तापनि, व्यवस्थामा परिवर्तन भए तापनि अवस्थामा अभ्यासमा भने अहिले पनि लिखित परीक्षाको व्यवस्था कायमै छ, जसले गर्दा विद्यार्थीको सही मूल्याङ्कन गर्ने गरी राष्ट्रिय पाठ्यक्रम प्रारूपले गरेको परिकल्पना पुरा गर्न सकिएको छैन। वाउ नम्बर आउँदैन, त्यति लेख्न सक्ने भएपछि वाउ नम्बर आउँदैन, हो कि होइन? नेपालमा औपचारिक परीक्षा प्रणालीको अन्त्य गर्ने भनेर कक्षा 1-3 मा एकीकृत पाठ्यक्रमको परिकल्पना गरिएको छ, जसमा परीक्षा प्रणालीको अङ्कलाई कुनै पनि मान्यता दिइनेको छैन। तर व्यवस्था त्यस्तो भए पनि अवस्था र अभ्यासमा भने अहिले पनि परीक्षा प्रणालीमै पेपर पेन्सिल टेस्टमै आधारित भएर विद्यार्थीको मूल्याङ्कन गरिरहेको हुँदा पाठ्यक्रमले परिकल्पना गरेको अपेक्षित उपलब्धि हासिल हुन सकेको छैन। कस्तो लाग्यो? कस्तो लाग्यो? त्यस्तो मिठो लेख्नु अनि छेक्छ हजुरलाई? हजुरलाई कसले छेक्न सक्छ त? ल ल, अब अर्को नम्बरमा जाउँ हामी, समावेशीकरण भन्ने छ साथीहरू। समावेशीकरणका मापदण्डहरू 2 नम्बरमा समावेशीकरण, समावेशीकरण है त, समावेशीकरण साथीहरू, समावेशीकरणको सूचक, न्यूनतम र अपेक्षित है त। सूचक, न्यूनतम र अपेक्षित, सूचक, न्यूनतम र अपेक्षित। यो एकीकृत पाठ्यक्रममा निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यान्वयन भएको छैन भनेर भन्दाखेरि पीडा हुने मध्ये म पनि एउटा हो। त्यो निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यान्वयन भएन भन्दा पीडा हुने मान्छे म पनि हो, किनकि म त्यो निरन्तर विद्यार्थी मूल्याङ्कनको रोस्टर हो। मकवानपुर जिल्लाको सबै स्थानीय तहमा मैले सिकाएको छु निरन्तर विद्यार्थी मूल्याङ्कन गर्न। सिकाउनु मात्र छ, कसैले गर्दैनन्, टेरे पो, कसैले टेरे पो हो, हामी त लिँदैनौँ इक्जाम भन्नुभएको छ। गुड, त्यो गुड हो, फेरि टेर्दैनन्, के गर्ने? ल जाउँ समावेशीकरणतिरको सूचकमा जाउँ। बालबालिकाको घर र विद्यालयको दूरी, घर र विद्यालयको, घर र विद्यालयको दूरी, घर र विद्यालयको दूरी भन्ने सूचकभित्र चाहिँ साथीहरू आधा घन्टाको बाटो वा 2 किलोमिटर भन्ने छ साथीहरू। आधा घन्टाको बाटो, आधा घन्टाको बाटो वा 2 किलोमिटर, यो भित्र विद्यालय हुनु पर्यो, यो भित्र विद्यालय भन्ने छ साथीहरू, यो भित्र विद्यालय हुनु पर्यो साथीहरू। अब अपेक्षित चाहिँ के छ त? 15 मिनेट, 15 मिनेटको बाटो, 15 मिनेटको बाटो 1 किलोमिटर। ल, यो चाहिँ हाम्रो न्यूनतम र अपेक्षित हो साथीहरू, न्यूनतम र अपेक्षित यो कुरा छ साथीहरू, विद्यालय र घरको दूरीको सन्दर्भमा है। यो चाहिँ समावेशीकरणभित्रको यति एउटा हामीलाई चाहिने मापदण्ड यही एउटा छ साथीहरू है। अब शिक्षामा लैङ्गिक पक्ष भन्ने छ साथीहरू, अर्को सूचक छ शिक्षामा लैङ्गिक पक्ष, तेस्रो नम्बरमा शिक्षामा लैङ्गिक पक्ष, शिक्षामा लैङ्गिक पक्ष भन्ने छ साथीहरू, हेर्नुहोस् है। शिक्षामा लैङ्गिक पक्षभित्र त्यही सूचक, न्यूनतम र अपेक्षित, सूचक, न्यूनतम र अपेक्षित, सूचक, न्यूनतम, अपेक्षित। के छ त भन्दाखेरि 50% छात्रा छात्रवृत्ति साथीहरू, कुरा बुझ्नुभयो नि, 50% छात्रा छात्रवृत्ति भने के? 50% छात्रा छात्रवृत्ति, 50% छात्रवृत्ति चाहिँ के छ त भन्दा 50% छात्राले पाएको, न्यूनतम चाहिँ 50% छात्राले पाएको, अपेक्षित चाहिँ 50 देखि 100%ले नै, 50 देखि 100% छात्राले पाएको, नाम जे भए पनि, नाम 50% छात्रवृत्ति भए पनि सबैले पाएको हुनेछ भन्ने अपेक्षा राखिएको छ। अपेक्षा त्यस्तो छ साथीहरू, ठिक छ, अपेक्षा छ त्यस्तो छ साथीहरू। अब अर्को कुरा छ साथीहरू, महिला शिक्षक व्यवस्थापन। महिला शिक्षक व्यवस्थापन, महिला शिक्षक व्यवस्थापनको सम्बन्धमा के छ त भन्दा महिला शिक्षक नियुक्ति सम्बन्धी नीतिको पूर्ण रूपमा कार्यान्वयन भएको हुनेछ भनेको छ साथीहरू। अर्को विद्यालयमा कम्तीमा 50% शिक्षक भएको भन्ने छ साथीहरू। महिला शिक्षक व्यवस्थापन हेर्नुहोस् है, महिला शिक्षक व्यवस्थापन, महिला शिक्षक व्यवस्थापन, महिला शिक्षक व्यवस्थापन भन्ने कुरामा के छ त भन्दा नीतिको पूर्ण रूपमा कार्यान्वयन भएको। यो भने के भने, यो भने के, यो भन्दा के सम्झिनु पर्यो तपाईँहरूले? नीतिको पूर्ण कार्यान्वयन भने के? कार्यान्वयन कसले सम्झिनु भयो? यो भन्दा दिमागमा के आयो तपाईँको? लेख्नु ल। नीतिको पूर्ण रूपमा कार्यान्वयन भन्दा तपाईँको दिमागमा के आयो? नियमावली याद आयो। जसको दिमागमा नियमावली याद आयो उहाँहरूलाई बधाई छ। 33% होइन, यति बेला 33% थिएन, लेख्नु हो। 3-1 वाला कुरा आयो सर भन्नुभयो, सही कुरा गर्नुभयो। 3मा 1, 3मा 1, 4देखि 7सम्म 2, 7देखि बढी भयो भने 3। यो याद आउनुपर्छ तपाईँहरूलाई। योभन्दा मैले योभन्दा हजुरहरूलाई यो याद आउनुपर्छ। हो, यो याद आउनुपर्छ हजुरहरूलाई। 1देखि 3सम्म भए 1जना, 4जनादेखि 7जनासम्म भए 2जना, 7जनाभन्दा बढी भयो भने 3जना। यो याद आउनु पर्यो। आयो आयो। ल, अब यतापट्टि अपेक्षित चाहिँ 50% महिला शिक्षक हुनुपर्ने, 50% महिला शिक्षक हुने अपेक्षा छ। 50% महिला शिक्षक हुने अपेक्षा छ। म्याथमा बाहेक त लगभग हुनु हुनु खोजिरहेछ। म्याथमा चाहिँ महिला कोटै खेर जाँदो रहेछ, म्याथमा चाहिँ महिला कोटै खेर जाँदो रहेछ। किन त्यस्तो भयो? हो। अर्को विद्यालय व्यवस्थापन समितिमा कम्तीमा एकजना महिला सदस्य भएको भन्ने छ। के छ? विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति कम्तीमा एकजना महिला, कम्तीमा एकजना महिला, कम्तीमा एकजना महिला हुनुपर्छ भन्ने न्यूनतम विद्यालय व्यवस्थापन समितिमा कम्तीमा एकजना महिला सदस्य भएको हुनेछ भन्ने छ। कुरा बुझ्नुभयो? यतापट्टि चाहिँ के छ त भन्दा 50% महिला हुनु पर्यो। यसमा पनि 50% महिला सदस्य। ल, योभन्दा तपाईँको दिमागमा के याद आउनु पर्यो? कति छ त? यत्रो लक्ष्यमा कति चाहिँ पुगिया छ त? 9मा 3जना, 9जनामा 3जना चाहिँ महिला जसरी पनि हुनु पर्यो भन्ने छ कि छैन? हो कि होइन? त्यस्तो छ। 3जना हुनुपर्ने भनेको चाहिँ 50% पुर्याउन सकेका छैन, पुर्याउन दिँदैन पनि होला सायद। ल, चौथो मापदण्डमा छ बालबालिका परिवार र समुदायको सहभागिता सम्बन्धी। बालबालिका, परिवार र समुदायको हाम्रोमा हुनुहुन्छ? ओके, हेड सर महिला हुनुभयो भने, शिक्षक प्रतिनिधि महिला हुनुभयो भने जितिहाल्नुहुन्छ। एउटा हेड सर महिला, शिक्षक प्रतिनिधि महिला पठाउनु भयो भने जितियो। 5जना महिला भइन्छ, त्यसपछि जितियो, त्यसपछि जित्यो साथीहरू। चौथो नम्बरमा, चौथो सूचकमा चौथो सूचकमा बालबालिका, परिवार र समुदायको सहभागिता। बालबालिका, परिवार र समुदायको सहभागिता। बालबालिका, परिवार र समुदायको सहभागिता सम्बन्धी सूचकहरू हेरौँ है, सूचकहरू हेरौँ है। बाल क्लब गठन हुनु पर्यो सबै विद्यालयमा हैन। बाल क्लब गठन गरेको हुनु पर्यो। शिक्षक अभिभावक सङ्घ गठन गरेको हुनु पर्यो। अभिभावक भेला यहाँ छ साथीहरू, एउटा छ, धेरै छैन यसको सूचक। सूचक न्यूनतम अपेक्षित, धेरै कुरा सबै कुरा हामीलाई चाहिँदैन पनि, त्यहाँ भएको जति, त्यहाँ भएको जति सबै कुरा त चाहिँदैन। सूचक के छ त भन्दाखेरि अभिभावक भेला, अभिभावक भेला वर्षमा एकपटक, वर्षमा एकपटक, वर्षमा दुई पटक। ल, न्यूनतम चाहिँ वर्षमा एकपटक अभिभावक भेला हुनै पर्यो, वर्षमा एकपटक अभिभावक भेला हुनै पर्यो। त्यसपछि आएर अपेक्षित चाहिँ दुई पटक भइदिए हुन्थ्यो भन्ने छ साथीहरू। दुई अथवा सोभन्दा बढी, दुई पटक वा बढी, दुई पटक वा सोभन्दा बढी हुने अपेक्षा छ साथीहरू। ठिक छ, अपेक्षित त्यो हो साथीहरू। ल, पाँचौँ मापदण्डमा छ स्वास्थ्य सुरक्षा र सजावट। के छ पाँचौँ नम्बरमा? स्वास्थ्य सुरक्षा र सजावट। स्वास्थ्य सुरक्षा र सजावट भन्नेतिरको विषयवस्तुहरूतिर जाउँ साथीहरू। स्वास्थ्य परीक्षण भन्ने सूचक छ साथीहरू। स्वास्थ्य परीक्षण, स्वास्थ्य परीक्षण चाहिँ के छ त भन्दाखेरि तालिम प्राप्त स्वास्थ्य कर्मीबाट, ए मैले के सजावट लेखेँ, बचावट, ओ सरी बचावट है, बचावट हो, बचावट हो, सजावट लेखेँ, ल बचावट। स्वास्थ्य परीक्षण चाहिँ तालिम प्राप्त स्वास्थ्य कर्मीबाट वर्षमा एकपटक, वर्षमा एकपटक सबै बालबालिकाको स्वास्थ्य परीक्षण हुनुपर्ने। वर्षमा एकपटक, वर्षमा एकपटक स्वास्थ्य परीक्षण हुनुपर्ने छ साथीहरू। त्यसपछि वर्षमा दुई पटक छ साथीहरू। ठिक छ, अपेक्षित चाहिँ वर्षमा दुई पटक, वर्षमा दुई पटक स्वास्थ्य परीक्षण गर्ने भन्ने अपेक्षा छ साथीहरू। एकपटक चाहिँ गर्नै पर्यो। अर्को के छ? प्राथमिक उपचार बाकस उपलब्ध भएको, स्वास्थ्य परीक्षणभित्रै हो यहाँ पनि। प्राथमिक उपचार बाकस, फर्स्ट एड बक्स, बाकस उपलब्ध भएको। अपेक्षित चाहिँ अब नियमित स्वास्थ्य परीक्षण, स्वास्थ्य परीक्षण, त्यसपछि सामान्य औषधि, सामान्य औषधि, यसको अभिलेख सबै भएको हुनुपर्छ भन्ने चाहिँ अपेक्षित छ साथीहरू। अपेक्षित लक्ष्य चाहिँ त्यता छ। ओके, यो चाहिँ हाम्रो स्वास्थ्यतिर गयो। अब सुरक्षाको कुरा साथीहरू, सुरक्षा, सुरक्षा अनुभूति चाहिँ विद्यालयमा भौतिक शारीरिक दण्ड निषेध गरिएको। सुरक्षा, सुरक्षा विद्यालयमा भौतिक शारीरिक दण्ड निषेध। कसरी लेख्छ निषेध यस्तो? ल, विद्यालयमा भौतिक शारीरिक दण्ड निषेध गरिएको हुनेछ भनेछ साथीहरू, निषेध गरिएको हुनेछ भनेछ। दण्डरहित भयरहित शिक्षा हुनु पर्यो साथीहरू भन्ने छ। अब अपेक्षित चाहिँ त्यस्तो भयो कि नभएको नियमित रूपमा मूल्याङ्कन गरेको हुने, त्यस्ता विभिन्न कार्यक्रमहरू अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने यस्ता कुराहरू छन्। यता अपेक्षितपट्टि हजुरहरूले ध्यान नदिनु, अपेक्षितपट्टि यहाँ हजुरहरूले ध्यान नदिनु होला। अब विद्यालयको भौतिक अवस्था अर्को इम्पोर्टेन्ट छ। विद्यालयको भौतिक अवस्था कति नम्बर भयो? छैटौँ नम्बरमा विद्यालयको भौतिक अवस्था। यहाँनिर अलि इम्पोर्टेन्ट कुराहरू छन् साथीहरू। सूचक, न्यूनतम, अपेक्षित। हेर्नुहोस् है, पानी पिउँ है। भवन तथा कक्षा कोठा। भूकम्प प्रतिरोधी, रङ रोगन सहितको पक्की भवन। ल, अपेक्षा यस्तो छ, अपेक्षा यस्तो छ साथीहरू। 50 जना विद्यार्थी बराबर एक कक्षा कोठा, एउटा कक्षा कोठा। अपेक्षा छ 40 जना बराबर, अपेक्षित चाहिँ 40 जना बराबर एउटा कक्षा कोठा हो साथीहरू, ठिक छ। अपेक्षित 40 जना बराबर एउटा कोठा, न्यूनतम चाहिँ 50 जना साथीहरू। प्रति विद्यार्थी 0.75 वर्ग मिटर क्षेत्रफल। हेर्नुहोस् है, यहाँ प्रावि निमावि केही छुट्टा छैन। प्रति विद्यार्थी 0.75 वर्ग मिटर, अपेक्षित चाहिँ 1 वर्ग मिटर। अपेक्षित चाहिँ एकजना विद्यार्थी बराबर 1 वर्ग मिटर क्षेत्रफल भएको भन्ने छ। यो पढाउँदा ऐन सम्झि के नियमावली सम्झिनुभयो? नियमावली सम्झिनुभयो? प्राथमिक तहको लागि 0.75, माध्यमिक तहको लागि 1 वर्ग मिटर, निम्न माध्यमिक र माध्यमिकलाई 1 वर्ग मिटर भन्ने छ साथीहरू। 1 वर्ग मिटर भनेको शिक्षा नियमावलीले हो, शिक्षा नियमावलीले भनेको। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपले चाहिँ 0.75 न्यूनतम भन्छ, अपेक्षित 1 वर्ग मिटर भन्छ। ओके, ल कालो पाटी, कालो पाटी साथीहरू। अब 5 बाई 8 को कालो पाटी, ब्ल्याकबोर्ड। अब यहाँ चाहिँ 5 बाई 8 को सेतो पाटी। अब अपेक्षा चाहिँ ल 5 बाई 8 को सेतो पाटीको अपेक्षा छ साथीहरू। व्हाइट बोर्ड, व्हाइट बोर्ड है। कालो पाटी 5 बाई 8 न्यूनतम, अपेक्षित 5 बाई 8 को सेतो पाटी भइदिए हुन्थ्यो भन्ने छ साथीहरू।
मिटर ए फिट है, फिट लेखिनँ मैले, फिट चाहिन्छ, फिट। 5 बाई 8 मिटरको हो भने त लोद हुन्छ त, 5 मिटर भने सानो हुन्छ त। एउटा कोठा 1 मिटर 2 मिटर, यो मेरो कोठा त 3.5 मिटर रहेछ। अनि मिटर त लोदै हुन्छ हौ, मिटर त लोदै हुन्छ, फिटै भयो। ल खेल मैदान, खेल मैदान सबै विद्यार्थी अटाउने, यहाँ चाहिँ अटाउने र फुटबल खेल्ने ठाउँ, अटाउने र फुटबल खेल्ने स्थान, यति चाहियो। सबै विद्यार्थी अटाउने नि चाहियो, फुटबल खेल्ने स्थान पनि चाहियो साथीहरू। ल अब फर्निचर, अब फर्निचरमा जाउँ। फर्निचर सम्बन्धी मापदण्ड के छ हेर्नुहोस् है। 1 देखि 3 सम्मलाई चाहिँ भुइँमै बस्ने, 1 देखि 3 सम्मको बच्चाहरूलाई चाहिँ भुइँमै बस्ने होइन, गुन्द्री चकटी राख्ने भन्ने छ साथीहरू। तर अपेक्षित चाहिँ 1 देखि 3 सम्मलाई कार्पेट चकटी आदि यो खासै इम्पोर्टेन्ट भएन। इम्पोर्टेन्ट चाहिँ यहाँ छ, प्रति 4 जना विद्यार्थीको लागि एक सेट डेस्क बेन्च, 4 विद्यार्थी बराबर एक सेट डेस्क बेन्च। अपेक्षित चाहिँ प्रति विद्यार्थी एक सेट डेस्क बेन्च। लु एकजनालाई एउटा हुनुपर्छ भन्ने अपेक्षा छ। आमामामामा आज भर्खर जोइन हुनुभयो टिकाजी, लु अब रेकर्डेड भिडियो हेर्ने पढ्ने। ल ल अर्को डेस्क बेन्च फर्निचरकै छ है, 15 इन्च चौडा डेस्क, 18 इन्च चौडा डेस्क। ल है, 15 इन्च चौडा, न्यूनतम 18 इन्च चाहिँ अपेक्षित हो, 18 इन्च चाहिँ। अब पुस्तकालय, अर्को मापदण्डमा जाउँ, पुस्तकालय। अर्को मापदण्डमा जाउँ, पुस्तकालय भन्ने छ साथीहरू, पुस्तकालय भन्नेतिर छ। एक पटकमा 20 जना विद्यार्थीले अध्ययन गर्ने, एक पटकमा 20 जना विद्यार्थी, 20 जना विद्यार्थी बसेर अध्ययन गर्न मिल्ने हुनु पर्यो न्यूनतम। एक पटकमा 20 जना विद्यार्थी गएर पढ्न मिल्ने न्यूनतम हुनु पर्यो। 50 बास 50 जना विद्यार्थी एक पटकमा 50 जना, एक पटकमा 50 जना विद्यार्थी गएर पढ्न मिल्ने चाहियो साथीहरू। त्यसपछि पुस्तकको सङ्ख्या छ, पुस्तकको सङ्ख्या 500 थान, 1500 थान। ल 500 थान पुस्तक हुनु पर्यो न्यूनतम, 1500 थान न्यूनतम पुस्तक हुनु पर्यो। अधिक के अरे अपेक्षित 1500 थान पुस्तक हो साथीहरू, ठिक छ। अब शौचालय, अब जाउँ टोयलेटतिर। शौचालय साथीहरू, शौचालय भनेपछि टोयलेट। टोयलेट भनेपछि के गर्ने टोयलेटको भन्नु त? टोयलेट भनेपछि हाम्रो स्कुलमा कतिवटा टोयलेट छ भनेर कसरी गर्नुहुन्छ तपाईँहरू? हाम्रो स्कुलमा कतिवटा टोयलेट छ भनेर कसरी गर्नुहुन्छ हजुरहरूले भन्नु त? ल त्यसरी नभन्नु, कति कसरी गर्ने, कतिवटा टोयलेट छ भनेर कसरी गर्ने? प्यान गर्ने, गुड, प्यान गर्ने। प्यानको सङ्ख्यालाई शौचालय सङ्ख्या भन्छ। प्यानको सङ्ख्यालाई शौचालय सङ्ख्या भन्छ। छात्र छात्राको लागि छुट्टा छुट्टै हुनुपर्छ भन्ने कुरा हामीले लेख्नै पर्दैन। 50 जना विद्यार्थीको लागि एक सेट न्यूनतम, 50 जना इक्वल टु एक शौचालय, 20 जना इक्वल टु एक शौचालय। ल बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? यतिभन्दा बुझ्नुहुन्छ नि? ल क्लियरै छ त। ल अब जाउँ शिक्षण सिकाइ प्रक्रिया साथीहरू है। सातौँ नम्बरमा अलिक लास्ट टाइम सिधै क्या। सातौँ नम्बरमा शिक्षण सिकाइ प्रक्रिया, शिक्षण सिकाइ प्रक्रियासँग सम्बन्धित सूचक र मापदण्डतिर जाउँ साथीहरू है। शैक्षिक सत्रको सुरुमै यो चाहिँदैन, यो भित्रको सूचक चाहिँदैन। अतिरिक्त क्रियाकलाप भन्ने एउटा चाहिन्छ, एकछिन है। अतिरिक्त क्रियाकलाप, अतिरिक्त क्रियाकलाप यतापट्टिको न्यूनतम उतापट्टिको अपेक्षित बुझ्नुहोस् ल। अतिरिक्त क्रियाकलाप चाहिँ के छ त भन्दा हप्तामा, महिनामा एकपटक, महिनामा एकपटक, न्यूनतम महिनामा एकपटक, अपेक्षित चाहिँ हप्तामा एकपटक, हप्तामा एकपटक अपेक्षित। अतिरिक्त क्रियाकलाप सम्बन्धी सूचक भयो यो है। अतिरिक्त क्रियाकलापको कुरा यो भयो। शैक्षिक भ्रमण, शैक्षिक भ्रमण साथीहरू वर्षको एकपटक, वर्षको एकपटक है। शैक्षिक भ्रमण वर्षको एकपटक। ल हेर्नु, हामीले लगाए शैक्षिक भ्रमण, हामीले लगाए पिकनिक त यता पो रहेछ नि त। यहाँ चाहिँ अपेक्षित चाहिँ हरेक कक्षालाई, फेरि यहाँ चाहिँ हरेक कक्षालाई, लु हरेक कक्षालाई पिकनिक खान लाने गर्नु भएको छ नि, त्यो पनि शैक्षिक भ्रमण नै हो। ठिक छ। आठौँ नम्बरमा मातृभाषाको प्रयोग भन्ने छ। आठौँ नम्बरमा मातृभाषामा शिक्षण छ, त्यसमा हाम्रो केही पनि छैन, हामीलाई चाहिने सूचक मातृभाषामा शिक्षण, मातृभाषामा शिक्षणभित्रको सूचक हामीलाई केही पनि चाहिने इम्पोर्टेन्ट केही छैन। र नवौँ नम्बरमा, अन्तिम नम्बरमा छ हाम्रो नवौँ नम्बरमा विद्यालय व्यवस्थापन भन्ने छ साथीहरू। विद्यालय व्यवस्थापन, विद्यालय व्यवस्थापन भन्ने सूचक छ। नवौँ नम्बरमा विद्यालय व्यवस्थापन सम्बन्धी मापदण्ड छ साथीहरू। यसमा पनि हामीलाई चाहिने केही पनि छैन। यो सूचकभित्र पनि हामीलाई चाहिने केही पनि छैन साथीहरू। ल ओके, ल धन्यवाद। ठ्याक्कै सिद्धियो। अलिकति गफ गर्न पाइन्थ्यो, 5 मिनट ढिलो आइयो आफै, त्यही भएर धेरै गफ गर्न पाइएन। एउटा गाडी किन्नु सर अब भन्नुभएको छ, बाको गाडी छ, त्यही बाको गाडी चढेर जाने हो। ल हस्, thank you, धन्यवाद साथीहरू।